घण्टीघरमा विवेकशील साझा पार्टीको जम्बो टिम आएको छ, साथमा उपाध्यक्ष इन्जिनियर मिलन पाण्डे सर पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो जम्बो टिमसँगै घण्टीघरमा देख्न पाइयो तपाईँलाई, अब यसको उद्देश्य र इङ्गित के हो?
सोझै बुझौँ। सोझै कुरा चाहिँ के हो भने रविजीको नाममा चाहिँ जुन वैकल्पिक राजनीतिलाई नै जुन विवेकशील अभियानको रूपमा सुरु भएको आन्दोलन, त्यस पछाडिका स्वतन्त्र अभियान, रासोपाको जुन अभियान छ त्यसलाई नै सिद्ध्याउने, मास्ने जुन प्रपञ्च लामो समयदेखि रचिएको छ, यो बिचमा पनि हामीले बोले हो। म आफै पनि पोखरामा रविजी हुँदाखेरि गएर भेटेर गरे हो। उहाँको मुद्दा अरू मुद्दा आफ्नो ठाउँमा छ, तर हाम्रो चिन्ता के हो भने 13 वर्ष, 14 वर्ष, 15 वर्ष अगाडि उज्जवल थापाहरूले रोपेको बिउलाई मास्ने जुन प्रपञ्च हुँदैछ हामी त्यसलाई सहँदैनौँ।
अब मास्यो कसले?
सबै मिलेर मासिरहेछ नि त।
सबै भन्नाले?
काङ्ग्रेसले मास्यो, एमाले मास्यो, माओवादीले मास्यो, मासिरहेको छ नि त। युवाहरू केही गर्छु भनेर आइराख्दाखेरि जसरी उहाँलाई प्रहार भइरहेको छ त्यो त सही छैन नि त। र यो चाहिँ नोइङली अनोइङली जानेर नजानेर यो चाहिँ एउटा धर्मयुद्ध भन्छ नि महाभारतमा, होइन? नेपालको राजनीतिमा पनि त्यो युद्ध सुरु भएको छ। र नयाँ राजनीति कि पुरानो राजनीति भन्दाखेरि हाम्रो किताब क्लियर छ। हामी नयाँ राजनीतिसँग छौँ, पृथक राजनीतिसँग छौँ, वैकल्पिक राजनीतिसँग छौँ। यो विवेकशील आन्दोलन जुन युवाहरूले, उज्जवल थापाहरूले सुरु गरेका थिए, हामी त्यो राजनीतिको पक्षमा छौँ।
पछिल्लो पटक नेतृत्वकर्ताहरूले अभिव्यक्ति बारम्बार दिइरहेको अवस्था छ कि यो राजनीतिले भित्र हालेको होइन, कारागार चलान राजनीतिले गरेको होइन, यो त अदालतले न्यायालयले हालेको हो, न्यायालयले गर्ने पाटोमा हाम्रो हस्तक्षेप छैन भनेर त प्रधानमन्त्रीले अभिव्यक्ति दिइसक्नुभयो त।
होइन, त्यो ठिक छ, मैले त्यो समग्र एउटा केस मात्र भनिनँ। जुन 2 वर्ष 2.5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, नेताहरूले जे गरे, संसदमा जस्तो पर्फर्मेन्स दिए, जसरी काम गरिरहेका छन्, जसरी एउटा युवाहरूलाई राजनीतिमा लिएर आउन प्रेरणा दिइरहेका छन्, त्यो गलत हो त। त्यसलाई यसरी मास्नुपर्ने, यसरी निमोठ्नुपर्ने, ताकि आज रविजीले म एउटा कारागारबाट अर्को कारागारमा जान्छु भनेर याचना गर्दा पनि होइन उहाँले त्यो नपाउने अथवा त्यो आवाजलाई नै मास्न खोज्ने, त्यो चाहिँ अलिक बढी नै भयो होइन। यो आम नागरिकमा म हेर्नुहोस् युवाहरूसँगै बसेर राजनीति गर्छु, पढाउँछु, पढ्छु, होइन, म अधिकांश समय युवाहरूसँगै हुन्छु। यो केसमा चाहिँ अलिक बढी नै भयो। र यो चाहिँ कस्तो भने एउटा क्लियर कट के हो भने अब छिटै नै नयाँ भर्सेस पुरानो, अलि नयाँ गर्छु, पृथक गर्छु, सर्भिस दिन्छु, डेलिभरी दिन्छु भन्ने र होइन हाम्रो रजाइ नै चल्नुपर्छ, मै हुनुपर्छ, 5 चोटि भएँ, 6 चोटि भएँ, अझै 7औँ चोटि पनि मै हुनुपर्छ भन्ने बिचको एउटा ध्रुवीकरण हो। र यो ध्रुवीकरणमा एकदम स्पष्ट छ मेसेज, हामीले उज्जवल थापाहरूले रोपेको बिउ मास्न दिँदैनौँ, त्यसलाई निमोठ्न दिँदैनौँ र त्यसलाई अगाडि बढाउँछौँ। र 84मा यो निर्वाचनमा मात्र कुरा गरे होइन है, 84मा चाहिँ त्यो लहरले धेरैलाई बगाउनेवाला छ।
आज पार्टीले चलाएको हस्ताक्षर अभियानमा तपाईँहरूको यो टिमले हस्ताक्षर त गर्यो, तर हिजोसम्म त तपाईँहरू सडकमा पनि यो टिम देखियो
छ त। हामी विभिन्न मुद्दाहरूमा हेर्नुहोस्, यो हामीले भने चाहिँ राजनीति के हो भने डेलिभरी हुनु पर्यो एउटा, अर्को कोलाबोरेसन हुनु पर्यो। यदि गलत काम गर्छ भने हामी कसैलाई पनि सहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एगेन्स्टमा यदि उहाँले गलत काम गर्नुहुन्छ भने तपाईँले मेरै अनुहार यहाँ क्यामेरामा जे देखिराख्नु भएको छ यही अनुहार माइती घरमा फेरि देखिनेवाला छ होइन। मेरो त काङ्ग्रेस एमाले माओवादी भनेर तपाईँको त्यो कसले ऋण खाएको छैन नि त होइन, मैले उहाँहरू विरुद्ध खनिनु पर्ने। तर जसले रङ गर्छ त्यसको विरुद्ध त हामी हिजो पनि उभिएको हो नि त। रासोपाले भोलि रङ गर्यो अथवा बालेनहरूले नै रङ गरे, हर्कजी गोपीजीहरूले नै रङ गरे, म त आफ्नै पार्टीको अध्यक्षले रङ गर्दाखेरि उभिएको मान्छे के सर, मेरो कहानी अलिक फरक छ, तपाईँले बुझ्नुभयो होला, धेरैले बिर्सिनु होला, फेरि सम्झाइदिनुहोस्। मेरै पार्टीको अध्यक्षले रङ गर्दाखेरि उभिएको मान्छे हामी होइन भने हामी भोलि रासोपाको एगेन्स्टमा पनि हुन सक्छौँ। तर यो मुद्दामा उहाँले जसरी एउटा देशमा नयाँ होप क्रिएट गर्नुभएको छ, मलाई त्यो होपको माया छ, हामीलाई त्यो होपको माया छ, त्यो आशाको माया छ, जे गर्न खोजिराख्नु भएको छ हाम्रो त्यसमा साथ छ।
अब युवाहरूलाई संरक्षण गर्नुपर्छ भनेर तपाईँले इङ्गित गर्नुभयो। अब 84सम्म चाहिँ रासोपासँगको सहयात्रा, संवाद अथवा केही समायोजन लगायतका यी चिजहरू हुन सक्छन् कि सक्दैनन् विवेकशीलबाट?
त्यो चाहिँ हुनसक्छ, पहिलो एन्सर त हुनसक्छ, हुनुपर्छ, सबैजना एउटै डिरेक्सनमा फर्किनुपर्छ। तर यसका फेरि विभिन्न अरू पाटाहरू छन्, विचारका पाटाहरू, व्यवहारका पाटाहरू, मुद्दाका पाटाहरू, साङ्गठनिक संरचनाका पाटाहरू छन्, त्यो पछि छलफल हुँदै गर्ला।
तर पछिल्लो पटक लागेको आरोप युवालाई यही हो क्या, युवा नै एकीकृत हुन नसक्ने अनि आरोप मात्रै लगाउँदै हिँड्ने भने।
छ त, एकीकृत भइरहेको छ त। चाहिने बेलामा मुद्दामा त हामी एक ठाउँमा छौँ नि त, हिजो पनि सँगै थियौँ होइन। संसदमा मसँगै राजनीति गरेको, हामी सँगै एउटै पार्टीमा राजनीति गरेको, अहिले रासोपाकै केन्द्रीय समितिमा संसदमै हुनुहुन्छ। उहाँहरूसँग कोलाबोरेसन गर्ने, उहाँहरूको अब आफूले जानेको बुझेको कुराहरू सेयर गर्ने, यो मुद्दा उठाउँदाखेरि ठिक छ है भनेर भन्ने, त्यो त गर्ने राखेका छौँ। कोलाबोरेसनको रूप चाहिँ अँगालो मारेर सधैँ फोटो खिच्नुपर्छ भन्ने मात्र होइन, नीतिगत कोलाबोरेसन हुनसक्छ, मुद्दागत कोलाबोरेसन हुनसक्छ, त्यो चाहिँ डे वानबाट छ।
अब तपाईँले व्यक्तिगत रूपमा कारागारभित्र रहेका रवि लामिछानेलाई भेट्नुभयो कि नै?
मैले अलि अगाडि चाहिँ भेटेको छु।
के थियो सन्देश, के थियो अवस्था, त्यो के थियो शरीरभित्रको ऊर्जा?
उहाँ सधैँ त्यो ऊर्जावानै मान्छे हो, उहाँको ऊर्जा त्यस्तै नै अलि अगाडि भेट्यो मैले, रिसेन्टली त छैन, उहाँमा त्यो ऊर्जा कायम नै छ। र मलाई लाग्छ रविजी गल्नु भएको छैन र यति धेरै रासोपाको साथीहरूको समर्थन छ, देशैभरिबाट समर्थन छ, उहाँको पार्टीमा नभएका मान्छेहरूको पनि समर्थन छ। उहाँ स्ट्रङ हुनुपर्छ। रासोपाले उहाँलाई अझै धेरै मोटिभेट गर्नुपर्छ। एज अध्यक्ष मान्छे हो, कहिले कहिले डिमोटिभेट हुनसक्छ, अझै मोटिभेट गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ तपाईँ हामीले नै बुझ्नुपर्ने चाहिँ रविजीको मात्र मुद्दा होइन क्या, होइन, यो चाहिँ सारा नेपालीको, हामी त्यहीँ बस्ने कि ओली देउवा प्रचण्डको मात्र गफ सुनेर बस्ने कि अगाडि बढ्ने, एक कदम अगाडि बढ्ने भन्ने मुद्दा हो। हामी आज किन छौँ भने हामी त्यो ओली देउवा प्रचण्डको प्रपञ्च र गफबाट थाक्यौँ र हामी अब अगाडि बढ्न चाहन्छौँ। त्यो अगाडि बढ्ने क्रममा आज सबैभन्दा अगाडि रासोपा छ, रासोपाका साथीहरू हुनुहुन्छ, त्यही भएर हाम्रो साथ हो।
मिसन 84मा तपाईँहरूको पनि साथ रहन्छ ठ्याक्कै भन्दा,
यो अनि यस्तो चुनाव जित्ने मात्र मिसनमा त अब फरक कुरा भयो,
तर युवालाई जिताउन त तपाईँहरूको पनि त भूमिका हुन्छ नि।
त्यो त छ त, त्यो त गरेको हिजो बालेनजीहरू स्वतन्त्र रूपमा उठ्दाखेरि गरेको, रासोपा उठ्दाखेरि हामीले सहयोग गरेकै हो, त्यसमा त सधैँ समर्थन रहन्छ। राम्रो भयो भने त काङ्ग्रेस एमाले माओवादीकालाई पनि समर्थन गर्ने हो नि, राम्रो मान्छे तर उठाउँदैनन्, विडम्बना त्यही छ।
हो,
त्यही तपाईँको टिकट किन्नुपर्छ, टिकट महँगो छ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्, तपाईँ अघिदेखि यहाँ आउनुभएको थियो, के को लागि आउनुभयो यो घण्टीघरमा?
म रवि दाईको लागि देशले अन्याय गरेको छ, उहाँले न्याय पाउनुपर्छ। मेरो स्पष्ट धारणा के भने उहाँले न्याय पाउनुपर्छ। राज्यले प्रतिशोध लगाएर उहाँले अन्याय गरेको छ।
राज्यले अन्याय गर्यो रविलाई।
रवि दाईले अन्याय गरेको राज्यले।
ओके, हो भन्ने त्यही भने कि मैले पनि। It's okay, ठिक छ। अनि कस्तो लाग्छ तपाईँलाई रवि लामिछाने भन्नुहोस् त?
रवि दाई युवालाई उहाँको पत्रकारितादेखि लिएर सबै ठाउँमा हेर्दाखेरि हामीले मिडियाहरूदेखि लिएर सबै उहाँले युवाहरूलाई ऊ छैन भनेर देश विदेश नजाऊ नगरेर यहीँ गरी खाऊ भनेर उहाँले सहयोग गर्नुभएको थियो। तर राज्यले गरेको गल्ती हामी धेरै उसले राज्यप्रति गल्ती छ।
ए हो, ल हुन्छ, धन्यवाद।
हजुर,
राम्रोसँग घरमा जानु होला ल। हजुर, कहिले फर्किनुहुन्छ घरमा?
म घर फर्किन्छु, हिँडेर घर फर्किन्छु, तर हिँडेर जसरी आएँ हिँडेरै घर फर्किन्छु म।
हो, हस् हुन्छ, ल धन्यवाद, राम्रोसँग जानु होला ल।
ल Welcome है।
हस्। ए
अलिक उताकै भाषा चाहिँ अलिक राम्रो राम्रो बोल्नु रहेछ नि।
हान्न खोजिरहेको थिएन, हजुरले फेरि त हान्ने हान्ने हुन्छ, त्यही भएर।
त्यति भएर बाहिर सक्यो, अरू केही छैन।
अब डाक्टर सिकेर।